धेरै दिन पछाडि फेरि एउटा भ्लग बनाउनु मन पऱ्यो हैन। कामबाट आउँदा आउँदै एउटा सानो भ्लग बनाउन त भनेर एउटा सानो भ्लग बनाउनु गइरहेको छु। भ्लगमा हाम्रो भिडियोहरू कतिको सामाजिक सञ्जालमा कतिको हेरिन्छ हैन, हाम्रो भ्लगहरू समाजले कतिको हेर्छ, भ्युअर्सहरूले कतिको हाम्रो भिडियो, मेरो भिडियोहरू हेर्छ भन्ने विषयमा म जाँदिनँ। जस्ट मेरो चाहिँ काम के हो भन्दाखेरि मलाई मन परेको कुराहरू, मलाई मनमा लागेको कुराहरू मैले अपलोड गर्ने हो। मलाई मेरो भ्युज यति आयो, मेरो भ्युज कम्ती भयो, के भयो भन्ने विषयमा म भ्युजको म त्यो मतलब गर्दिनँ होइन। मेरो काम हो भिडियो अपलोड गर्ने, राखिदिने। जस्ट यो मेरो जस्ट इन्टरटेनमेन्टको लागि हो, मेरो मनको कुरा पोख्नको लागि हो, मेरो एउटा आत्मसन्तुष्टिको लागि हो मैले यो भिडियो बनाउने भनेको। अब आफ्नो प्रकारले, आफ्नो तरिकाले मान्छेले आफ्नो इन्टेन्सनहरू होला, तर मेरो इन्टेन्सन भनेको यसबाट कमाएर होइन, युट्युबबाट कमाएर, भ्लग गरेर कमाएर, मोनिटाइज गरेर यसबाट मैले धेरै आम्दानी गर्नुपर्छ, गर्न सक्छु भन्ने विषयमा मैले यो बनाउन खोजेको होइन। र आजभोलि आएर युट्युब क्रिएटरहरूले होइन, हुन त अब म जस्तो अब सानो क्रिएटरले के नै गर्न सक्छ र, के नै ठुलो आम्दानी गर्न सक्छ र होइन। जस्ट एउटा मनमा लागेको मनोकाङ्क्षा कुराहरू समाज सामु कतिले हेर्छ कतिले हेर्दैन, हेर्ने जातिलाई एउटा मनोरञ्जनात्मक होस्, एउटा इन्टरटेनमेन्ट होस् भनेर म यो मैले बनाइरहेको छु। पानी पनि ठुलै आइरहेको छ है, तपाईँहरूले देख्नुहुन्छ बाहिर होइन, पानी अहिलेको अहिले यस्तो खतरा पानी आयो होइन, 100% नै छ है, 100% पानी आइरहेको छ होइन। My God. अनि त्यही भएर पानी त राम्रो पाएँ हो। यो त्यही भएर मैले आजभोलि अब हाम्रो क्रिएटरहरू है, मेरो मोनिटाइज भयो, अब मेरो यस्तो कमाइ आउँछ, यस्तो उस्तो भन्छ होइन, तर म त्यस्तो त्यो कुरामा म लाग्दिनँ होइन। र समाजमा पच्ने कुरा, यानि कि म एउटा कुरा के भन्छु भने नि, हाम्रो जस्तो भिडियो होइन, जुन कुरा भिडियो, जुन भिडियोमा जुन एउटा थिम हुन्छ नि, त्यो थिम जुन प्रकारले बनाइएको हुन्छ नि, त्यो समाजमा पाचन शक्ति अथवा समाजमा पचाउन सक्ने खालको भिडियो त्यो समाजले हेर्दैन। अहिले समाजमा चल्ने भिडियो भनेको नि अङ्ग देखाएको हुनु पर्यो होइन। जुन कुरा, जुन भिडियो मान्छेले हेर्दाखेरि उसलाई चाहिँ एकदम उच्छृङ्खल खालको हुनुपर्छ। विशेष गरी अहिले मान्छेहरू त्यतातिर बढी आकर्षित भएको छ होइन। जुन कुरा आफ्नो फ्यामिली बसेर, आफ्नो दाजुभाइ दिदीबहिनी भान्जा भान्जी जो आफ्नो फ्यामिली बसेर होइन हेर्न लायकको छैन नि, त्यस्तो खालको भिडियो चाहिँ अहिले एक घन्टामा भाइरल भएर ट्रेन्डिङ नम्बर 1 मा पर्न सक्छ। तर म त्यस्तो हामी परिवार भएको मान्छेले त्यस्तो बनाउन सक्दैनौँ, हामीलाई इच्छा छैन त्यस्तो बनाएर क्षणिकमा हामीले होइन भाइरल हुन छैन, आफ्नो इज्जतलाई माटोमा मिलाएर होइन भाइरल हुनु छैन। भाइरल होस् नहोस्, मेरो काम, हाम्रो काम सच्चा क्रिएटर, सच्चा साँचो र लगनशील र कन्टिन्युटी दिने क्रिएटरले आफ्नो भिडियो हालिबस्छ, म त्यो भन्छु होइन। त्यही भएर भ्लग गर्दाखेरि भ्लगमा पनि मान्छेले नि राम्रोसँगले हालेको भिडियोहरू, धेरै लङ लास्टिङ हुने खालको भिडियोहरू हाल्दाखेरि, धार्मिक भिडियोहरू हाल्दाखेरि, कुनै कुराको राम्रो राम्रो सन्देशमूलक भिडियोहरू हाल्दाखेरि भिडियोजमा भ्युजहरू नगएको मैले देखेको छु, धेरैको पनि गएको छैन। मिस्टर बिस्टले पनि पहिला पहिला भिडियो बनाउँदाखेरि नि उसको पनि भ्युज नगएको धेरै छ, जाँदैन उसको पनि। तर अहिले अहिले आएर उसको पनि लगाउँदा लगाउँदा उसले जुन चाहिँ भिडियो, मेरो भिडियोमा भ्युज गएन भनेर उसले पनि धेरै हरेक आएन क्या। त्यो भएर तर उसको काम के हो, भिडियो बनाउने, भिडियो हाल्ने, हेरे नहेरे पनि, तर हेरेको त्यो गर्दै जाँदा गर्दै जाँदा उसले पनि कामले काम सिकायो भने जस्तै उसले पनि अन्तिममा उसले आफ्नो लगनशीलताबाट, उसको आफ्नो कर्मबाट उसले अहिले एक घन्टाको 100 करोड कमाउँछ उसले, मिस्टर बिस्ट। त्यही भएर म पनि त्यस्तै हो, सच्चा क्रिएटर हो होइन, राम्रोसँगले आफ्नो क्रिएटरलाई क्रिएट गरिराख्ने हो। भ्युज जाओस् नहोस्, सब्सक्राइबर नहोस्, होस् नहोस्, मेरो एम चाहिँ के हो, what is my am भन्ने हो क्या, what is my job भन्ने हो क्या। My job is to upload the video होइन, त्यो हो। त्यही भएर आजभोलि चाहिँ युट्युब क्रिएटरहरूले, नयाँ क्रिएटरहरू भन्दाखेरि पनि अहिले चाहिँ बढी मात्रामा बढीमा बढी 60देखि उँभो 70 वर्ष पुगेको मान्छेहरूले होइन, पिपलहरूले युट्युब क्रिएट गरेर युट्युब एकाउन्ट खोलेर होइन युट्युबमा उहाँहरूले काम गर्न थालेका छन् क्या, रिटायरमेन्ट मान्छेहरू। किनभने धेरै बुढापाका, धेरै एज खाएको 50, 60, 80, 90 वर्ष पुगेकोले युट्युब क्रिएटर खोले, युट्युब एकाउन्ट खोलेर चाहिँ उहाँहरूले आफ्नो एक्सपिरियन्सहरू समाज सामु राखेर चाहिँ उहाँहरूले आफ्नो चर्चा परिचर्चा कमाइरहेका छन्। तर उहाँहरूले त्यस्तो अश्लील खालको, समाजले पचाउनै नसक्ने, घर परिवारले, समाजले, कम्युनिटिजहरूले चाहिँ, जति पनि कम्युनिटिजहरूले चाहिँ आफूले लगाएको भिडियो हेरेर उहाँहरूले क्लेम गर्ने ठाउँ नराखिकन त्यस्तोहरू हेर्न नसक्ने खालको भिडियो उहाँहरूले बनाएको छैन, एकदम राम्रो खालको भिडियो बनाएको छ क्या। त्यही भएर हामीले पनि भिडियो राख्दाखेरि युट्युब च्यानलमा अथवा भ्लग गर्दाखेरि समाजले पचाउने खालको, सामाजिक उत्पीडन र समाजमा घटेका घटित अथवा समाजमा पचाउने खालको, हेर्न सक्ने खालको, फ्यामिलीमा बसेर फ्यामिलीले इन्जोय गर्ने खालको भिडियो बनाउँदाखेरि, सन्देशमूलक बनाउँदाखेरि भिडियो पनि राम्रो हुन्छ, लङ लास्टिङ हुन्छ, सन्देशमूलक हुन्छ भन्ने मेरो पनि धारणा हो। त्यही भएर मेरो पनि भिडियोहरू त्यही खालकै, त्यस्तै खालको म पनि बनाउन चाहन्छु, बनाइरहेको छु। तपाईँहरू कसैले आजको यो मेरो दर्के पानी सरीको, दर्के पानीसँगको मेरो यो भ्लग है, बाहिर एकदमै दर्के आइरहेछ है होइन, अहिलेको अहिले यस्तो दर्के परेको हो, अब अघि त थिएन होइन, मेरो कम्पनीमा हुँदा त यस्तो दर्के त थिएन, अब अहिले यस्तो दर्के परिरहेछ। के गर्नु र, मान्छेको भन्दा पनि छोरा मान्छेको जीवन भनेको नि गधाको जस्तो हो क्या। गधाले पनि नि उसले सास फेर्नु सकिन्जेलसम्म उसले भारी बोक्ने हो क्या, भारी तान्ने हो।
भारी तान्नु सक्यो, बोक्नु सक्यो भने बोक्नु सक्यो, सकेन भने डढालोमा चाबुक आउने हो। बुदाई कति खान्छ, कुडाई कति खान्छ होइन। मान्छे पनि त्यही हो, छोरा मान्छे पनि त्यही हो। छोरा मान्छेको पनि साहस भइन्जेल आफ्नो लागि र आफ्नो घर परिवारको लागि हात पाउ गरिराख्ने साहस रहन्जेल। बाहिरको पानी यस्तो भइरहेछ है गाइस, हेर्नुहोस् है, यहाँ यस्तो आइरहेको छ नि पानी। उता माथि हेर्नुहुन्छ हुन्छ नि, पानी यस्तो आइरहेको छ कि। अब पानी आयो होइन, तर पनि अब भ्लग गर्न छोडिँदैन होइन। आज अब धेरै दिन पछाडि भ्लग गर्नु पर्यो भनेको दर्किआएर मर्ने पड्के होइन, यस्तै छ। बिस्तारै ड्राइभ गर्नुपर्ने हुन्छ। गाडी नयाँ छ, गाडीको टायर राम्रो छ भन्दैमा होइन जतासुकै जेसुकै गरेर कुदाएर पनि भएन। अमेरिकाको ठाउँमा नियम कानुन उल्टो छ यहाँ होइन। युट्युबमा भिडियो हाल्दाखेरि कतिजना साथीभाइहरूले के हालेको त्यस्तो त्यो कसले हेर्छ तेरो भन्छ क्या होइन, कसले हेर्छ तेरो भन्छ, के हालेको त्यो तैँले भन्छ। तर भन्नेलाई भन्न दिनुपर्छ कि आफ्नो काममा लगनशील हुने। आफ्नो काम के हो, मेरो काम के हो, आफ्नो मान्छेको आफ्नो विभिन्न मान्छेको विभिन्न इन्टेन्सनहरू हुन्छ क्या। मनमा उठेका उत्पीडन त के मान्छेको मनमा उठेका मनोकाङ्क्षा कुराहरू हरेक हुन्छ, कसरी पोख्ने। विभिन्न मान्छेको विभिन्न सोच विचार धारणाहरू हुन्छ क्या। त्यही भएर कसरी पोख्ने त्यसलाई, कुन चाहिँ प्लेटफर्म मार्फत चाहिँ आफ्नो मनोकाङ्क्षा कुराहरूलाई चाहिँ पोख्न सकिन्छ र मनका त्यो गुम्सिरहेका ती कुराहरूलाई चाहिँ पोख्न पाउँदाखेरि आफूलाई हल्का फिलिङ हुन्छ। मान्छेले त्यो गर्न खोज्छ अहिले संसारमा आएर होइन, अहिलेको यो समयमा। तर मान्छेले हरेक कुरा भनेको छ, मलाई पनि भनेको छ, तर म त्यो उहाँहरूलाई त्यस्तो के जवाबहरू दिँदिनँ के। आफ्नो काम के हो त्यो काम गर्ने हो। पछाडि कुनै बेला समय आउला, त्यस्तो दिन पनि फर्केला। घामको वरिपरि पृथ्वीले परिक्रमा गरे जस्तै मेरो पनि दिन परिक्रमा गर्दा गर्दा कुनै दिन आउला होइन। ओ my gosh, कत्रो पानी जमेको रहेछ हौ। पानी त नराम्रो पो आयो त हौ गाडी। ल अब यति भन्दै होइन, अब मेरो भ्लगलाई अन्तिम गर्दैछु। पानी रहनु खोजेको छैन, पानी उत्तिकै छ। पानीको दर्कीले मान्छे ध्वंस बनायो होइन। यस्तै यस्तै खालको अब मनमा लागेको कुराहरू, मेरो मनमा उठेका दुखेसो म यसै भ्लग मार्फत होइन मैले अब पोख्दैछु। हजुरहरूलाई कस्तो लाग्छ, मन परे अब लाइक गर्नुहोला। कतिजनाले देख्नुहुन्छ, हेर्नुहुन्छ, हेर्ने जतिले मन पऱ्यो भने लाइक गर्नुहोला, मेरो करकाप चाहिँ छैन फेरि। लाइक गर्नुपर्छ, सेयर गर्नुपर्छ होइन, सब्सक्राइब गर्नुपर्छ म भन्दिनँ। आफ्नो मनको कुरालाई, आफ्नो लागेको मनको कुरालाई गर्ने हो होइन, लागेको छैन भने नगर्नु। के भन्दै म मेरो घर पनि आइपुगेँ होइन, म चाहिँ बिदा हुन चाहन्छु। हवस्, thank you. बाहिर पानी यस्तो छ है गाइस, पानी नराम्रोसँगले आइरहेछ है होइन, देख्नु भयो नि। कामदेखि होइन पानीले कुटेको छोडेको छैन पानीले होइन। अमेरिकामा यस्तो दर्के नभनिकन होइन पानीले यस्तो कुट्छ होइन, रोड केही पनि देखिँदैन स्पिड हुँदाखेरि, तर पनि अब काम गरेर घरमा फर्किनु पर्ने हुन्छ। त यस्तो छ है।